हामीले त्यति बेला क्लिनिकल लिगल एजुकेसन सिम्पोसियम भनेका थियौँ। सौभाग्य आज म यहाँहरूलाई स्वागत गर्दैछु। त्यति बेला म लक्ष्मीको रोलमा थिएँ, त्यति बेला म मोडरेटर थिएँ। त्यो फड्को नेपाल ल क्याम्पस त्रिभुवन विश्वविद्यालयमा क्लिनिकल लिगल एजुकेसनको स्थापना हुँदै मैले उत्पादन गरेका त्यति बेलाका क्लिनिकल लिगल एजुकेसनका विद्यार्थीहरू अन्जन दाहाललाई अगाडि देखिरहेको छु, उहाँ प्रोफेसर हुनुभएको छ। गणेश भट्टराईजी यहाँ हुनुहुन्छ, उहाँ प्रोफेसर हुनुभएको छ। थुप्रै साथीहरू प्राध्यापक भइसक्नु भएको छ। त्यो यात्रा अगाडि बढ्दै बढ्दै 2000 सालमा स्थापना भएर कक्षा सुरु गरेको काठमाडौँ स्कुल अफ ल नेपालमा 5 इयर्स BA LLB course सञ्चालन गर्ने पहिलो ल कलेज हो र पूर्वाञ्चल विश्वविद्यालय यो चुनौती सामना गर्ने पहिलो विश्वविद्यालय हो। हामी पूर्वाञ्चल विश्वविद्यालयमा प्रस्ताव लिएर गयौँ यसको लागि। त्यति बेला विश्वविद्यालयमा भाइस चान्सलर तोरण बहादुर कार्की हुनुहुन्थ्यो, धमला सर रजिस्ट्रार हुनुहुन्थ्यो र कविराज नेउपाने सर त्यति बेला कन्ट्रोलर हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो, 5 वर्षे कोर्स तपाईँहरू सञ्चालन गर्न चाहनुहुन्छ, यसको टोटल कोर्स बनाएर ल्याउनु भयो भने हामी तपाईँहरूलाई एफिलिएसन दिन्छौँ, होइन भने हामीसँग कोर्स बनाउने मान्छे छैन। र हामी 25-30 जना साथीहरूले एक महिनाभित्र कोर्स निर्माण गऱ्यौँ। नेपालका समग्र वरिष्ठ अधिवक्ताहरूसँग छलफल गऱ्यौँ, नेपालका सबै स्टेक होल्डरहरूसँग छलफल गऱ्यौँ र एउटा अत्यन्तै सुन्दर कोर्स बन्यो र हामीले 12 जना विद्यार्थीबाट सुरु गऱ्यौँ। 12 जना विद्यार्थीबाट सुरु गरेको त्यो कलेज आज 1200 विद्यार्थी पढाइराखेको कलेजमा रूपान्तरण भएको छ। र यो कलेज र मेरो विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालयले 24 वर्षमा नेपालको लिगल एजुकेसनलाई एउटा व्यावसायिक लिगल एजुकेसनमा परिणत गरेको छ र पूर्वाञ्चल विश्वविद्यालयको त्यो कलेज आज संसारमा विश्वका 16,000 कलेजहरूमा 139 नम्बरमा पर्दछ, एसियामा 14 नम्बरमा पर्दछ, दक्षिण एसियामा 4 नम्बरमा पर्दछ र नेपालमा ऱ्याङ्किङ छैन, तर क्युए प्राप्त गर्ने कलेज यो मात्रै भएको हुनाले 1 नम्बर भन्दा देवराज सरलाई म चित्त बुझाउन सक्छु। यति भनेपछि मेरा दुई तिनवटा प्रश्न छन्। एउटा त प्रमुख अतिथिज्यूलाई पनि छ, क्युएए कलेजको कुनै फरक अस्तित्व छ? छ भने क्युएए प्राप्त कलेजलाई विश्वविद्यालयले हेर्ने अलग दृष्टिकोण हुनुपर्छ या पर्दैन? एक क्युएए चाहिँ हुने तर त्यसको मान मनितो चाहिँ नहुने, विवाह चाहिँ हुने, बेहुली माइतमै बसिरहने हो भने के अर्थ रह्यो? म मेरो भाइस चान्सलरज्यू नयाँ आउनु भएको छ, उहाँसँग गुनासो छैन, तर उहाँलाई पनि प्रश्न सोध्छु। पूर्वाञ्चल विश्वविद्यालयको काठमाडौँ स्कुल अफ ल क्युए प्राप्त कलेजको रूपमा गौरव हो कि होइन? म एउटा कुरा सरसँग राख्नुपर्छ, मैले प्रष्ट कुरा राख्नेको मनमा पाप हुँदैन। हामीले लेखेका कुनै पनि पत्रको जवाब विश्वविद्यालयले लिखित रूपमा किन दिँदैन? हामी वर्षमा पचासौँ पत्र पठाउँछौँ, तर कहिले टेलिफोनबाट जवाफ आउँछ, कहिले जवाफै आउँदैन। सम्बन्धन प्राप्त कलेज भनेको अलग्गै कलेज हो, यो व्यापार हो भन्ने कुरा सबै कलेजलाई ठानियो भने यो मार्का पर्छ, यो सामुदायिक कलेज हो। यहाँ लाभांश बाँडिँदैन, बन्द हुँदा सरकारको सम्पत्ति हुने भनेर लेखेको छ। रियल सामुदायिक कलेज यो हो, सरकारले पैसा दिएको कलेजलाई सामुदायिक भन्न मिल्दैन भन्छु म। यदि यसो हो भने यो कलेजले फरक तरिकाले विकास गरेर जान पाउनका लागि विश्वविद्यालयले हामीले बजेट मागेका छैनौँ, तर हाम्रो परीक्षा 9 महिनामा रिजल्ट निक्लिएपछि कसरी विद्यार्थीले पढ्छ? अहिलेसम्म शिक्षाको स्तर फरक हुन्छ। एकाधजना बेला बेला आएर क्लास लिएर फर्किने र सबै टिचर बिहानदेखि बेलुकासम्म यहाँ बसेर तलब खाएर पढाउने शिक्षक र कलेजको बिचमा डिफरेन्स हुँदैन विश्वविद्यालयको स्ट्यान्डर्डमा भने यो कलेजलाई बन्द गर्नुपर्छ। किनभने हामी पछाडि यसरी आफ्नै बच्चा जस्तो गरेर अरू टिचरहरूले सायद नचलाउन सक्छन्। त्यसकारण म आदरणीय मेरो उपकुलपतिज्यूलाई यो क्युएए प्राप्त भइसकेको कलेजलाई, यो चल्लोलाई यहाँले आश्रय दिन सक्नुपर्छ, यहाँले पाल्न सक्नुपर्छ र आवश्यकता पर्यो भने विश्वविद्यालयले यसलाई आफ्नो आफ्नो क्याम्पस बनाउन सक्नुपर्छ, सरकारी कलेज बनाउन सक्नुपर्छ। हामीले पटक पटक लेखेर मागेका छौँ यो कलेजलाई आङ्गिक क्याम्पस बनाइयोस् भनेर, तर कुनै पनि पत्रको जवाब आजसम्म हामीले पाएका छैन। भेट्दाखेरि कुरा हुन्छ तर अन्यथा हुँदैन। यो त मैले विश्वविद्यालयको भाइस चान्सलर उपस्थित भएको बेला यति कुरा भन्नुपर्छ, तर अहिलेको भाइस चान्सलरलाई अब यो प्रेमीको जस्तो त कुरा नगरौँ, प्राण दिएर पनि सहयोग गर्छु यस्तो त झुटो कुरो हुन्छ, तर उहाँका हर कदममा यो कलेज तपाईँसँग रहनेछ, तपाईँसँग रहनेछ र यो विश्वविद्यालयलाई एउटा उत्कृष्ट विश्वविद्यालय नेपालमा बनाउनको लागि तपाईँ सँगसँगै हुनेछ, यति कुरो म राख्छु। बाँकी यो सम्मेलन मैले अघि सन्दर्भ भने 1991मा हामीले क्लिनिकल एजुकेसन सम्मेलन गऱ्यौँ। नेपालमा 5 वर्ष एलएलबी सुरु भएको आज 24 वर्ष भयो। यो 24 वर्ष पछाडि यो 5 वर्ष एलएलबीको अब फरक दृष्टिकोणले यसलाई हेर्न थाल्नुपर्छ। त्यसकारण यो सम्मेलन तीनवटा उद्देश्यबाट हामीले आयोजना गरेका छौँ। पहिलो सम्मेलन हो जहाँ विद्यार्थीहरूको सहभागी छ, शिक्षकहरू सँगसँगै, र अधिकांश विद्यार्थीहरूले सहभागी हुन पाएका छन् र विद्यार्थीलाई अधिकार छ उसले पढ्ने कोर्स कस्तो हुनुपर्छ, उसलाई शिक्षकले कसरी पढाउनुपर्छ र उसको भूमिका के हुनुपर्छ कलेज चलाउनको लागि विद्यार्थीले भन्न पाउनुपर्छ। टिचर थोरै हुन्छन्, कर्मचारी थोरै हुन्छन्, तर विद्यार्थी धेरै हुन्छन्। त्यसकारण विश्वविद्यालय बोक्ने भने विद्यार्थीहरू हो। त्यसकारण हामी यहाँ पाठ्यक्रमको बारेमा गम्भीर छलफल गर्न विद्यार्थीहरूलाई समेत आमन्त्रण गरेका छौँ, शिक्षकहरूलाई पनि आमन्त्रण गरेका छौँ। पहिलो उद्देश्य हो नेपालका सबै 5 वर्षे एलएलबी सञ्चालन गर्ने कलेजहरूको बिचमा एक लाइब्रेरी, पुस्तकालयका किताबहरू एक अर्कामा लोन हुनुपर्छ, एक अर्काले लान पाउनुपर्छ, 6 महिनालाई लान पाउनुपर्छ, फेरि फर्किनुपर्छ, यो सहयोग सुरु हुनुपर्छ। हामी यो प्रस्ताव गर्छौँ। 2, शिक्षकहरूले एक विश्वविद्यालय र अर्को विश्वविद्यालयमा गएर पढाउनुपर्छ र बस्ने, खाने, आउने जाने त्यो सम्बन्धित कलेजले गर्नुपर्छ, तलब त्यो टिचर पठाउने कलेजले गर्नुपर्छ। हामी यो पनि प्रस्तावित गर्दछौँ। र विशेष खालका कोर्सहरू भएका विश्वविद्यालय र कलेजहरूमा एक अर्काका विद्यार्थीहरूले केही समय गएर पढ्न, शिक्षकहरूसँग सम्बन्ध गर्न र उनीहरूसँग सिक्ने पनि पाउनु पर्दछ। किनभने यहाँ व्यक्तिगत कलेज भयो, उत्पादन गर्ने जुन विद्यार्थी हो त्यो उत्पादन गर्ने विद्यार्थी काठमाडौँ स्कुल अफ लको वकिल हुँदैन हो नि, काठमाडौँ स्कुल अफ लको वकिल हुँदैन, त्यो नेपालको हुन्छ। त्यसकारण हरेक कलेजहरूले उदारतापूर्वक देशको कानुनी शिक्षाको लागि सहकार्य गर्नुपर्छ र एकअर्काका खुट्टा तान्न र अर्काको कुरा काट्नका लागि बन्द गर्नुपर्छ भन्ने प्रस्ताव गर्नका लागि नै यो सम्मेलन आयोजना गरिएको हो। र त्यसकारण हामीले के भनेका छौँ भन्दाखेरि पाठ्यक्रमलाई नयाँ तरिकाले परिमार्जन गर्न र सबै कलेजहरू एकै ठाउँमा बसेर के के कुरा फरक गर्ने, के के कुरा समान गर्ने एउटा सम्मेलन हुनुपर्छ र अब सबै पाठ्यक्रमहरू रिभ्यू हुनुपर्छ। क्लाइमेट चेन्जको समस्या छ, संविधान नयाँ आएको छ, लोकतन्त्रलाई जोगाउनु पर्ने अवस्था छ, त्यसका अतिरिक्त विद्यार्थीहरूका स्पेसलाइजेसनका कुराहरू छन्, नयाँ बिजनेसको कुरा छ, लगायत स्थानीय तहमा सरकार छ अनि प्रदेशका कानुनहरूको पठन पाठन कसरी गर्ने भन्ने लगायतका चुनौतीहरू छन्। सबै विद्यार्थीहरूलाई काठमाडौँमा केन्द्रका कानुन मात्रै पढाउने हो भने त्यो फर्किएर प्रदेश जाँदैन र प्रदेशमा पनि त्यही केन्द्रको कानुन बनाउने हो भने उसले प्रदेशमा वकालत गर्न सक्दैन। त्यसकारण हाम्रो अगाडि एक दर्जन समस्याहरू आएको हुनाले नेपालको कानुन शिक्षालाई अब नयाँ बाटो दिनका लागि यो दोस्रो सम्मेलन हो, तर यो खालको सम्मेलन पहिलो भएको हुनाले यसलाई हामीले प्रथम भनेका छौँ। त्यसकारण म समग्र विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छु।
एकदम जमेर पार्टिसिपेट गर्नुहोस्। समग्र साथीहरू, शिक्षक साथीहरूलाई पनि एकदम ध्यान दिएर सहभागी हुनको लागि अनुरोध गर्दछु र।